स्थानीय तहको उपनिर्वाचन हुन गइरहेको छ र ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका वडा नम्बर 3 सिकैचाको पनि वडाध्यक्षका लागि उपनिर्वाचन हुने क्रममा आज देशैभरमा उपनिर्वाचन हुने जति क्षेत्र रहेका छन् ती क्षेत्रहरूमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने कार्यक्रम अन्तर्गत आज ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका वडा नम्बर 3 सिकैचामा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने क्रममा रहेको छ। यही क्रममा हामी उपस्थित श्रेष्ठज्यू यो कार्यक्रममा उपस्थित हुनुभएको छ। म यो कार्यक्रममा मुख्य निर्वाचन अधिकृत तथा ताप्लेजुङ जिल्ला अदालतका माननीय जिल्ला न्यायाधीश विकास श्रेष्ठज्यूलाई म आतिथ्यता ग्रहण गरिदिनु हुन निवेदन गर्दछु। यसैगरी जिल्ला निर्वाचन कार्यालय ताप्लेजुङका निमित्त जिल्ला निर्वाचन अधिकारी बान्धवराज दुलालज्यूलाई म आतिथ्यताको निम्ति अनुरोध गर्दछु। यसैगरी सिरिजङ्गा गाउँपालिका गाउँ कार्यपालिका सदस्य सीता भट्टराई दाहालज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसैगरी हाम्रो वडाध्यक्षज्यूले वडा यहाँ यस वडाका वडा सचिवज्यूले दिनुभएको निवेदनअनुसार यहाँ कार्यवाहक वडाध्यक्षको रूपमा आज यो कार्यक्रममा चन्द्रवीर मादेन जो वडा सदस्य पनि हुनुहुन्छ उहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। यसैगरी पत्रकार महासङ्घ ताप्लेजुङका अध्यक्ष आनन्द गौतमज्यूलाई म आतिथ्यताको निम्ति अनुरोध गर्दछु। यसैगरी रेडियो ताप्लेजुङका स्टेसन म्यानेजरज्यूलाई म अनुरोध गर्न चाहन्छु, देवराज गुरुङज्यू। यसैगरी म यहाँ स्थित राजनीतिक दलहरू नेपाली काङ्ग्रेसका तर्फबाट यहाँ वडा सभापतिज्यू वा प्रतिनिधिज्यूलाई, वडा सभापतिज्यू नै देख्दै थिएँ म, गोपाल चिमोरिया, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु यो भागमै रहिदिनु अथवा ठाउँ हाम्रो कुर्सी जति छ यसलाई हामीले छोटो रूपमा व्यवस्थापन गर्ने कोसिस गरेका छौँ।
यहाँ हुनुहुन्छ। यता यतै बस्नु तपाईँ।
यसैगरी नेकपा एमालेका पार्टी वडा कमिटीका अध्यक्ष वा प्रतिनिधि यो कार्यक्रममा उपस्थित रहनुभएका उहाँलाई म अनुरोध गर्दछु। यसैगरी नेकपा माओवादी केन्द्र, नेकपा एमालेका प्रतिनिधिज्यू,
को हुनुहुन्छ? हुनुहुन्न? ल
यसैगरी नेकपा माओवादी केन्द्रका प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिज्यू प्रमुख प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नेकपा यसका पार्टी प्रतिनिधि ज्यूलाई अनुरोध गर्दछु। यसैगरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष वा प्रतिनिधिज्यूलाई म अनुरोध गर्न चाहन्छु।
तपाईँ
यसैगरी यस वडाका वडा सचिव दयाहाङ राईज्यू उहाँलाई अनुरोध गर्न चाहन्छु। यसैगरी भेटनरी प्राविधिक मुकेश माबो उहाँलाई पनि अनुरोध गर्दछु र यस वडाका कार्यालय सहयोगी के भन्नु सीमा राईज्यूलाई पनि अनुरोध गर्दछु। यसैगरी सुरक्षा निकायबाट उपस्थित हुनुहुने नेपाल प्रहरीका तर्फबाट उपस्थित हुनुहुने प्रतिनिधिज्यू, सशस्त्र प्रहरी बल नम्बर 1 गुल्म हेडक्वार्टर कञ्चनजङ्घाका तर्फबाट उपस्थित हुनुहुने प्रतिनिधिज्यू, यसैगरी हाम्रो सरहरू हुनुहुन्छ उहाँहरू सबैलाई यो अगाडिपट्टि आएर रहिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। र खास गरी मैले अघि पनि भने कार्तिक 30 गते स्थापना गर्ने कार्यक्रम अन्तर्गत आज हामी सिरजङ्गा गाउँपालिका वडा नम्बर 3 सिकैचामा आएका छौँ र सिरजङ्गा गाउँपालिकामा यहाँ सबै भुक्तभोगी नै हुनुहुन्छ। सिरजङ्गा गाउँपालिका वडा नम्बर 3 मा जम्मा 1528 जना मतदाता रहनुभएको छ। त्यसमध्येबाट कुन्जारी जो सरस्वती मावि सिकैचाको कुन्जारी मतदान केन्द्र वा स्थल भनौँ त्यहाँ 1026 जना र दुर्गा मावि ओसे मतदान स्थलमा 502 जना गरेर जम्मा 1528 जना मतदाता हुनुहुन्छ। यो मङ्सिर 16 गते मतदान गर्न योग्य व्यक्तिहरूको नामावली निर्वाचन आयोगले यसअघि नै सार्वजनिक गरेको छ। हामी यो कार्यक्रमलाई धेरै लामो बनाउने पक्षमा छैनौँ र यो राम्रो पक्ष पनि मुख्य निर्वाचन अधिकृतज्यू, ताप्लेजुङ जिल्ला अदालतका माननीय जिल्ला न्यायाधीशज्यू, ताप्लेजुङमा धेरै लामो अवधि भएको छैन उहाँको आगमन, लगत्तै मुख्य निर्वाचन अधिकृतको जिम्मेवारी पाएर आज निर्वाचन आयोगको कार्यक्रम अनुसार यहाँ उपस्थित भएर मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने क्रममा उहाँ स्वयं उपस्थित हुनुभएको छ।
ठिकै छ। यो यही आउँदो मङ्सिर 16 गते हुन गइरहेको यो स्थानीय तहको उपनिर्वाचनको सन्दर्भमा निर्वाचन आयोगद्वारा प्रकाशित कार्यक्रमअनुसार आज चाहिँ सम्बन्धित वडामा गएर यो मुख्य निर्वाचन अधिकृत कार्यालय स्थापना गर्ने भन्ने सन्दर्भमा आज हामीहरू सबैजना उपस्थित भएका छौँ र यो कार्यालय स्थापना गर्नको लागि म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूसँग अनुमति चाहन्छु। निर्वाचन आयोग स्थानीय तह उपनिर्वाचन 2081 मुख्य निर्वाचन अधिकृतको कार्यालय सिरिजङ्गा गाउँपालिका वडा नम्बर 3 ताप्लेजुङ जिल्ला, स्थापना 2081 7/30 यो कार्यालय स्थापना भएको घोषणा गर्दछु।
सम्पन्न गर्नको निम्ति सहयोग मिल्नेछ र यहाँ रहन्जेल निर्वाचन कार्यक्रममा खटिने सम्पूर्ण कर्मचारी व्यक्तित्वजनहरूलाई सहयोग, आफूले सके जति सहयोग गरेर यो निर्वाचन कार्यक्रमलाई सिकैचामा हुने निर्वाचन उपनिर्वाचनको कार्यक्रम सभ्य रूपमा सम्पन्न गरेर एउटा सुखद नतिजा प्राप्तको अभियानमा तपाईँहरू आम सिकैचावासीबाट सहयोग मिल्नेछ भन्ने पनि अपेक्षा व्यक्त गर्न चाहन्छु। मान्य जिल्ला न्यायाधीशज्यूको लागि जिल्ला निर्वाचन कार्यालय र स्वयं उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाउनको निम्ति सहयोग गर्नु गर्दै मान्य जिल्ला न्यायाधीशज्यूको अनुमतिमा यो कार्यक्रम, यो समुद्घाटन, यो मुख्य धन्यवाद।
भोलि चाहिँ होइन। धन्यवाद सर। आज अहिले भर्खरै यो ताप्लेजुङ जिल्ला अन्तर्गत सिरिजङ्गा गाउँपालिकाको वडा नम्बर 3 को वडा अध्यक्षको उपनिर्वाचनको सन्दर्भमा भर्खरै मुख्य निर्वाचन अधिकृत कार्यालय स्थापना भएको छ। भोलि शनिबार भए तापनि हामीले पर्सिदेखिको मनोनयनको कार्यक्रम भएको हुँदा हामीहरू भोलि चाहिँ यहाँका उपस्थित सबै राजनीतिक दलका प्रतिनिधिहरूसँग भोलि छलफल गर्ने, चिनापर्ची गर्ने र एकअर्काको सहयोगको लागि कुराकानी गर्ने, छलफल गर्ने भन्ने त्यो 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 मैले विचार गरेको छु र सबै प्रतिनिधिहरूलाई उपस्थित गराइदिनु हुन भन्ने यहाँ मैले सम्बन्धित व्यक्तित्वहरूलाई पनि अनुरोध गरेको छु।
तपाईँ
डेफिनेटली सबै यहाँ नेपालभरिकै जनताले चुनावमा चाहने भनेको त निर्वाचन स्वच्छ होस्, निष्पक्ष होस्, होइन, भयरहित वातावरणमा होस् भन्ने नै हो र मेरो कोसिस 100% त्यसैमै रहन्छ र जनताले सहज रूपमा निर्वाचन आफ्नो मतदान गर्ने कार्य सम्पन्न गर्न सकुन्, भयरहित तरिकाले गर्न सकुन्, स्वतन्त्र रूपले गर्न सकुन् र राजनीतिक दलहरूबाट पनि निर्वाचनमा कुनै किसिमको आचार संहिता उल्लङ्घन नगरिकन मतदानको कार्यलाई सहज र सफल गर्न चाहिँ सहयोग गरून् भन्ने मेरो अपेक्षा हो र जनताको अपेक्षा पनि सहज रूपमा निर्वाचन होस् भन्ने नै हो। त्यसमा मेरो प्रयास रहन्छ। यातायातको सन्दर्भमा अब यो सिरिजङ्गा गाउँपालिका भनेको अब यो सदरमुकाम फुङलिङबाट धेरै टाढा नभए पनि यातायातको साधनबाट आउँदाखेरि चाहिँ साह्रै कष्टकर रहेछ। अब बाटोको एउटा लाइन निकाले पनि सहज रूपमा सजिलैसित आउन नसकिने अवस्था छ। अहिले भर्खरै हामी आउँदा पनि अब ठेल्दै गाडीलाई ठेल्दै गरेर आउनु पर्यो। दुःख भए तापनि अब राज्यले एउटा जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारीको अगाडि यी सानातिना दुःखहरूले यी साना कुराहरूलाई दुःख मान्नु पनि भएन। हाम्रो मिसन भनेको चुनाव स्वतन्त्र भयरहित होइन तरिकाले सम्पन्न गर्ने हो। सबै सोच यसैतर्फ रहेको हुँदाखेरि यी दुःखहरूलाई बाटैमै छोडेर आएका छौँ, बिर्सिएका छौँ। यहाँले अघि भन्नुभयो जस्तो फुङलिङ आउन जान असहज भएको होइन कारणले गर्दाखेरि मनोनयन पत्र दर्तादेखि राजनीतिक दललाई चुनाव चिन्ह प्रदान गर्ने काम सम्पन्न भएपछि एकचोटि फुङलिङ जाउँ कि भन्ने सोच राखेका थिएँ। तर यो विकटताले गर्दाखेरि, यातायातको असुविधाले गर्दाखेरि, बाटोघाटोको असुविधाले गर्दाखेरि अब चुनाव सम्पन्न गरेर नै मात्रै जानुपर्ने हो कि जस्तो मलाई लागिरहेछ। म्याडम, अब अहिले कसरी आयो?
आज कार्तिक 30 गते मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ श्रीजङ्गा गाउँपालिका वडा नम्बर 3 सिकैचामा र जिल्ला न्यायाधीश तथा मुख्य निर्वाचन अधिकृत विकास कार्कीले उद्घाटन गर्नुभएको छ र मङ्सिर 16 गते उपचुनाव हुँदैछ श्रीजङ्गा गाउँपालिका वडा नम्बर 3 सिकैचामा। भिडियो हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।